हरिश्चन्द्र युङ्नाम, मुख्य निर्वाचन अधिकृत। अहिले निर्वाचनको तयारीको सम्बन्धमा भएको छ, जिज्ञासा राख्नु भएको छ। निर्वाचनको तयारी, भोलि मतदान हुँदैछ। मतदानको लागि त हामी सबै केन्द्रमा मतदान अधिकृत पुगेर सर्वपक्षीय बैठक राखेर बुथ पनि निर्माण गरिसक्नु भएको छ, खबर आइसकेको छ। र अब हामी हाम्रो कार्यालय भन्नुपर्दा चाहिँ हामी गणनाको तयारी गरिरहेका छौँ अहिले। मतगणना भोलि हामीले लगभग 12-1 बजीसम्ममा सबै मतपेटिका आइसक्छ भन्ने हामीले अनुमान गरेका छौँ। सामान हामी बुझेर सर्वदलीय सर्वपक्षीय बैठक राखेर त्यसपछि गणनाको कुरा गर्छौँ। र त्योभन्दा अगाडि गणना गर्ने स्थल हामीले बनाइसकेका छौँ, तार जाली नै प्रयोग गरेका छौँ र बत्ती, जेनेरेटर, माइक सबै फिट भइसकेको छ। लगभग हामी तयारी सबै भइसकेको छ हाम्रो। अब सुरक्षाको दृष्टिले भन्नुपर्दाखेरि अहिले यो निर्वाचन प्रहरी, जनमत प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना सबैको संयुक्त सुरक्षा रहेको छ र त्यस्तो अलिक संवेदनशील धेरै अप्ठ्यारो क्षेत्र हामीले यहाँ छैन, त्यस्तो रहेको हामीले पाएका छैनौँ र सुरक्षा को पर्याप्त व्यवस्था पनि गरेर निर्वाचन हुन गइरहेको मैले जानकारी गराएँ। मैत्री कक्ष भनेर छुट्टै त्यस्तो व्यवस्था त छैन, तैपनि त्यो अपाङ्ग मैत्री अशक्तहरूलाई छुट्टै बस्ने व्यवस्था र अग्राधिकार दिएर लाइनमा बस्नु नपर्ने व्यवस्था हामीले मिलाएका छौँ। र उनीहरूलाई आवजावतको लागि उम्मेदवारको र अथवा के अरे पास लिएको गाडीले पनि बोक्न सक्छ, उनीहरूलाई ओहोरदोहर गर्न सक्छ। र हामीले अर्को मतदान अधिकृतज्यूहरूलाई पनि अवस्था हेरेर वास्तविक अशक्त हो भने कसैले बाइकमा र टेम्पोमा के गरेर ल्याउँछ भने त्यसलाई पनि ल्याउन दिने भन्ने हिसाबले हामीले त्यो कुरा गरेका छौँ। हामीले एउटा मतदान केन्द्रमा जनमत प्रहरी कम्तीमा 3 जना र 4 जना लगभग यो निर्वाचन प्रहरी गरेर 7-8 जना हिसाबले एउटा मतदान केन्द्रमा खटेको सुरक्षा खटेको छ। र त्यसपछि सशस्त्र र सेनाको त अलग सुरक्षा छ, दोस्रो तेस्रो लेयरमा अलग सुरक्षा छ। नेपाली सेनाले बुथ ल्याउने, मतपेटिका ल्याउने अनि अरूले ल्याउन नदिने त्यो चाहिँ यो सामाजिक सञ्जालको हल्ला मात्रै हो। उनीहरूको कुरा र प्रत्युत्तर, उनीहरूको जवाफ उनीहरू जानुन्, त्यसमा हामी सरकार भएन। हामीले शाही नेपाली सेनाले ल्याउने होइन, शाही सेनाले ल्याउने होइन। मतपेटिका त्यहाँ भएका स्थानीय खटेका सुरक्षाकर्मी जनमत प्रहरीले ल्याउने हुन्। हाम्रा कर्मचारी मतदान अधिकृतले मतपेटिका नछोडिकन सुरक्षाकर्मी साथ यहाँ ल्याउने हो र त्यसपछि सशस्त्र प्रहरीले दोस्रो लेयर र तेस्रो लेयरमा सुरक्षा मात्रै शाही सेनाले सुरक्षा दिएर ल्याउने हो। उहाँहरूले मतपत्र ल्याउने गर्ने होइन, उहाँ चाहिँ बाहिर बाहिरै सुरक्षा दिने मात्रै हो। त्यो बाहिर चाहिँ नेपाली सेनाले मतपेटिका ल्याउने, जिम्मा ल्याउने, बुझाउने भन्ने त चाहिँ होइन, त्यो वास्तविक होइन त। भोलि मतदान आरम्भ चाहिँ बिहान 7 बजेदेखि हुन्छ र बेलुका 5 बजेसम्मको टाइम हो मतदान गर्ने। तर त्यो क्षेत्रभित्र र आइपुगेका 5 बजीभित्र आइपुग्नुभएका मतदाताहरूले मत गर्न त्यो समयभित्र भ्याउनु भएन भने त्यो समयपछि पनि उहाँहरूले मतदान गर्न सक्नुहुनेछ। मतदानको घेराभित्र जुन हाम्रो त्यहाँ हुन्छ मतदान केन्द्र हुन्छ, त्यहाँभित्र आइसक्नु पर्यो। त्यहाँभित्र आइसकेकोलाई चाहिँ 5 बजेको समय बन्देज हुँदैन। मतगणनाको लागि हामीले कर्मचारी टोली तयार गरिसकेका छौँ र उम्मेदवार उहाँहरूले उम्मेदवारले अथवा निर्वाचन प्रतिनिधिले मतगणना प्रतिनिधि नियुक्ति गर्नुहुन्छ। उहाँहरूलाई हामी गणनाको सम्बन्धमा सदर बदर हुने मतका सम्बन्धमा एउटा अभिमुख कार्यक्रम हामी सञ्चालन गर्छौँ र उहाँहरूसँग सल्लाह गरेर उहाँले कुन समय भन्नुहुन्छ त्यही अनुसार हामी सकेसम्म चाँडै हामी तयारी अवस्थामा छौँ, चाँडै गर्ने अवस्थामा रहिसकेका छौँ हामी। त्यहीबाट त पक्कै हुन्छ, तर त्यही बेला त्यही रात चाहिँ गर्न सकिन्छ सकिँदैन उहाँहरूसँग सल्लाह गर्छौँ हामी। तर गर्न पऱ्यो भने हामी तयार छौँ, हाम्रो टोली तयार छ।